बङ्गाल पुलिस अनि यतिकै बिस्तारै भारत माता की भन्दा डराउँछ। भारत माता की, भारत माता की जय। गोर्खा जय जय गोर्खा। सम्पूर्णलाई न्यानो अभिवादन। हाम्रा माझ आज भारतका केन्द्रीय मन्त्री, भारत सरकारका केन्द्रीय मन्त्री र गोर्खा हितैषी परम आदरणीय किरण रिजिजू उपस्थित हुनुहुन्छ। म उहाँप्रति धेरै आभारी छु। यो उहाँ स्वयं पनि चुनाव लड्नु हुँदैछ र देशभरिको यत्रो ठुलो देशको चुनावको बेलामा यस्तो व्यस्त हुँदा पनि उहाँले समय निकालेर डल्लै एक दिन यो दार्जिलिङ गोर्खा जनताका लागि उहाँले आजको पुरा फुल डे बिहानदेखि बेलुकासम्म हामीलाई दिनुभएको छ। म उहाँप्रति धेरै धेरै आभारी छु, ऋणी पनि छु। र सँगसँगै मञ्चमा उपस्थित हाम्रा ठुलदाजु आदरणीय विमल गुरुङज्यू, आदरणीय रोशन गिरिज्यू, सोनम लामाज्यू र सम्पूर्ण नेतृत्वगण र सुकनाका जनता, म आभारी छु मेरो गोर्खा जातिप्रति, यो दार्जिलिङ तराई डुवर्सको जनताप्रति। तपाईँको मायाले फेरि एकचोटि यो दार्जिलिङको दर्शन र दार्जिलिङको दोस्रोचोटि मेम्बर अफ पार्लियामेन्ट बनिने म सौभाग्य प्राप्त गरेँ। किनभने खालि म क्यान्डिडेट भन्दिनँ, यो क्यान्डिडेट घोषणा हुनु भनेको र यत्रो एलायन्स पार्टीका सबै दाजुहरू साथमा हुनु भनेको, यत्रो जनता हुनु भनेको यो कन्फर्म एमपी हो। अब 4 जुनको प्रतीक्षा नगरे पनि हुन्छ, 26 तारिकै त्यसको एनाउन्समेन्ट गर्दा पनि हुन्छ। र म फेरि एकचोटि एमपी बनिने रहर होइन, एउटा कर पनि थियो। धेरै सोचेका कामहरू थिए, हुन सकेनन्, केही भए पनि धेरै कुराको उठान पनि भयो, तर होइन, मेरो जातिले पूर्ण रूपमा सम्पूर्ण रूपमा न्याय पाएको हुनुपर्छ भन्ने हेतु लिएर फेरि एमपी क्यान्डिडेट भएर म आएको हुँ। भारतको कानुन समान रूपले सबैमाथि बराबर लागू हुनुपर्छ, त्यसमा गोर्खा छुट्टेको हुनु हुँदैन, त्यसमा दार्जिलिङ र तराई र डुवर्स छुट्टेको हुनु हुँदैन। त्यही कारणले म फेरि एमपी बन्नेको लागि यो दार्जिलिङमा आएको हुँ। र छ स्वागत गर्नुपर्छ। नेतालाई हामीलाई खदा नचढाए हुन्छ, सीबीआई चाहिँ हामीहरूका लागि भगवान बनेर आउँछ। चोर नेतालाई सिन्टेक्सबाट तानी तानी निकाल्छ, तिहार जेलसम्म पुर्याउँछ। अझै आउन धम्काउन, तिमीहरू आऊ सुकनामा पोस्टर फाड्न, बीजेपीएमका फटा नेताहरू जति छन् सबै निस्काउ दम छ भने। र तिमीहरू कमल फुलको पोस्टर च्यात्ने, राजु बिष्टको पोस्टर च्यात्ने, मोदीजीको पोस्टर च्यात्ने, मोदीजी गोर्खा जातिका मुटुमा बसेको छन्, कसरी निकाल्छौ देखाउ त तिमी पनि। आज तिमीहरू बङ्गाल पुलिसको दममा, हर घर जलको पैसाको दममा, ममता दिदीको दममा जातिलाई डराउने काम गर्दैछौ। यो जातिलाई तिमीहरूले चिनेकै छैनौ, किनभने तिम्रो रगत भन्ने बङ्गाल सरकारको रगत जस्तो भएको छ, तर हाम्रो छैन। हाम्रो आज पनि खाँटी गोर्खाको रगत हो, हामी स्वाभिमानी हो। तिमीहरूले आफ्नो स्वाभिमान बेचेको छौ, तर हाम्रो जातिले स्वाभिमान बेचेको छैन। र अब आउँछ सीबीआई, यहाँ शिक्षा घोटालाको पनि जाँच हुन्छ र त्यस्ता धेरै घोटालाको जाँच हुन्छ, अनि सबै मामा घर जान्छन्। र अब सुकनामा आएर भन्नुपर्दा यो ठाउँमा धेरै विकासको कार्यहरू आउँदो दिनमा हुनेछ। तपाई चिन्ता नगर्नुहोस्, त्यसका लागि म छु। म तपाईँको छोरो, तपाईँको भाइ, तपाईँको आफन्त हुँ। म अनित थापा जस्तो चोर होइन। मैले चोरेको छुइनँ, मैले मेरा जातिलाई केही गर्छु भनेर आएको हो। ऊ त यहीँ जन्मे, तर पनि आफ्नै आमालाई बेचेका छन्, जनतालाई ठगेका छन्। हो, मेरो जन्मथलो मणिपुर हो, तर मेरो कर्मथलो मेरी आमा भन्ने, मेरो मुटु भन्ने दार्जिलिङ हो। त्यसैले त म एमपी भएर आएको हो त। र अब यहाँनिर धेरै विकासका कार्यहरू हुन्छन्।
हर घर जल योजना अहिले चालु भएको छैन, पाइप मात्रै लगाएको छ, पाइपभित्र कुद्ने पानी छैन। हाम्रा नेताहरूले पानी पनि चोरेर खाए। तर अब हर घर जल योजना 4 जुन बादमा आउँछ, त्यसमा कलमा नलमा पानी पनि आउँछ, तपाई ढुक्कले बस्दा हुन्छ। र त्यति मात्र होइन, यहाँ ठुलो सिलगढीको वरिपरि रिङ रोड बनिँदैछ। ओद्लाबारीदेखि सेभोकदेखि लिएर सुकना निस्किन्छ, पानीघट्टादेखि भएर नक्सलबाडी, त्यहाँबाट उता तपाईको पानी ट्याङ्की घोषपुकुर भएर बागडोगराको पछाडिबाट कुद्दै कुद्दै तिस्ता नदी पार गरेर हाम फालेर एकैचोटि ओद्लाबारी निस्किने 180 किलोमिटर रिङ रोड बनिन्छ 4000 करोड रुपियाँको लागतले। अब त्यो बाटोको साथसाथमा कति विकास हुन्छ यो सुकनाको, तपाई सोच्नुहोस्। र त्यस्ता अरू धेरै योजनाहरू छन्, बाटो घाटो पानी भनेको हुँदै गर्छ। तर गोपाल लामा सर भन्ने अहिले मिडियासँग भाग्दै कुदिराखेका छन्। म मिडियाका साथीलाई पनि भन्छु, एकखेप त पक्ड्यो दाइलाई, सोधा तिम्रो मुद्दा के हो होइन भनेर, हुन त मुद्दै छैन भनेका छन्। अब जोसँग मुद्दा छैन, प्लेनको टिकट काटिदिएर व्यर्थमा किन पार्लियामेन्ट दिल्ली सुन पठाउनु? त्यहाँ त मुद्दा भएको मान्छे जानुपर्छ, बोल्न आँट भएको मान्छे मात्रै जानुपर्छ। मिडिया देख्ला लुक्ने मान्छेले काहीँ पार्लियामेन्टमा बोल्छ भन्नुहोस् त? अनि यहाँ सुकनादेखि यता पारिपट्टि लागिसक्दाखेरि त्यहाँ फेरि टिएमसीको झन्डा र सिम्बल देखिँदैन, किन भनेर सोधेको मैले एक दिन। र त्यसको उत्तर मैले जनतादेखि कसरी पाएँ भने, त्यो टिएमसीको झन्डा त्यसको सिम्बलमा अहिले पनि हामीहरूको शहीद भएका दाजुभाइ दिदीबहिनीहरूको रगत अहिले पनि त्यसमा स्पष्ट रूपमा हामीहरू देख्दैछौँ। र हामीसँग मुद्दा छ, अब दिल्ली जाने, पार्लियामेन्टमा फेरि गोर्खाको मुद्दा थर्काउने, हामी जनजाति पनि हुने, स्थायी समाधान पनि हुने, भारतको संविधान यहाँ लागू हुन्छ, ममता दिदीको संविधानलाई बाई बाई टाटा। र अन्तमा पुलिसका दाईहरू, बिडिओहरू, एसडिओहरू, अधिकारीहरू, तपाई पनि मेरो मान्छेलाई, मेरो समाज र मेरो व्यक्तिलाई हेप्ने काम नगरिदिनु होला। म राम्रोसँग भन्दैछु, किनभने 5 सालसम्म मैले धेरै धारण गरेँ, तर यो चेतावनी हो, किनभने हामीहरू पनि मान्छे हो र मानवताको जस्तो व्यवहार हामीहरूसँग पनि भएको हुनुपर्छ। कसैको हाउडे नेता र पैसाको लालचमा आएर चाहिँ मेरा मान्छेलाई अगर कसैले धम्काउने काम गर्छ भने म पनि छाड्दिनँ, यो याद राख्नु होला। धेरै धेरै धन्यवाद।
धन्यवाद।